अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले शेयर पनि गरिदिनुहोला।
सीमा सुरक्षामा सक्रियता अपनाउँदै सशस्त्र प्रहरी बलले कालापानी क्षेत्रमा नियमित गस्ती गरिरहेको छ। नेपाल, भारत र चीनको त्रिदेशीय नाकासँग जोडिएको सामरिक महत्त्वको क्षेत्रमा राज्यको उपस्थिति बढाउने क्रममा नियमित पैदल गस्ती हुन थालेको हो। दार्चुलाको ब्यास गाउँपालिका 1 को छाङ्रु गागा सीमा निगरानी चौकी बीओपी सञ्चालनमा ल्याएपछि त्यहाँबाट खटिएका सुरक्षाकर्मीले कालापानीको सेतो पुलसम्म पुगेर नियमित गस्ती गर्न थालेका छन्। छाङ्रुबाट कालापानी 14 किलोमिटरको दूरी पर्छ। दार्चुला सदरमुकाम खलङ्गाबाट छाङ्रु झन्डै 80 किलोमिटर र छाङ्रुबाट गुन्जी दोभान 10 किलोमिटरको दूरी पर्छ। गुन्जीबाट लिपुलेख 17 किलोमिटर टाढा छ। कालापानीबाट लिम्पियाधुरा पुग्न सडक बाटो नभएकोले हिँडेर जान 10 घण्टासम्म लाग्छ। सरकारले भारतीय अतिक्रमणमा परेको कालापानी, लिपुलेख र लिम्पियाधुरा समेतको भूमिलाई समेटेर नयाँ राजनीतिक नक्सा जारी गरिसकेको छ। नयाँ नक्सालाई समेटेर बनाएको निशान छापलाई प्रतिनिधि सभाको गएको जेठ 31 गते बैठकले नेपालको संविधानको अनुसूचीमा संशोधनको विधेयकलाई सर्वसहमत रूपमा पारित गरेको हो। यो क्षेत्रमा भारतीय सुरक्षा फौज बसिरहेको तथा लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा यातायात सहज नभएकोले सरकारले क्रमशः राज्यको उपस्थिति बढाउन थालेको हो। नेपाल र भारत बीचको सुगौली सन्धि बमोजिम काला नदीदेखि पूर्वतर्फ नेपाल हो। सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनालले रासससँगको विशेष कुराकानीमा छाङ्रुमा बीओपी सञ्चालनमा आएपछि त्यहाँका जनता खुसी भएको, उनीहरूले सुरक्षित महसुस गरेको र दार्चुला सदरमुकाममा बस्दै आएका मानिसहरू गाउँ फर्कन थालेको बताउनुभयो। उहाँले भन्नुभयो, सीमालाई सुरक्षित र व्यवस्थित बनाउनेतर्फ हामी अग्रसर भएका छौँ। बीओपीहरूको विस्तारले सीमामा हामीलाई बढीभन्दा बढी उपस्थिति गराउन मद्दत पुग्नेछ। भारतले महाकाली नदी किनारै किनार सडक बनाएर गुन्जीबाट कालापानी हुँदै लिम्पू भन्ज्याङसम्म पुर्याएपछि नेपालले कूटनीतिक नोट मार्फत गम्भीर असहमति जनाइरहेको छ। चीनको मानसरोवर जोड्न भारतले नेपाल भूमि हुँदै सडक बनाएको थियो। बजेट विनियोजनपछि छाङ्रुमा सशस्त्र प्रहरी बल नेपालले भवन निर्माण प्रक्रिया सुरु गरिसकेको छ। सरकारले भवन निर्माणको लागि 11 करोड रुपियाँ बजेट छुट्याइसकेको छ। गएको वैशाख 31 गते नेपाली सेनाको हेलिकप्टर मार्फत यहाँ 25 सशस्त्र प्रहरी पुर्याएर बीओपी स्थापना गरिएको थियो। गएको मङ्सिर 23 गते सरकारले सीमा क्षेत्रमा थप 114 निगरानी चौकी स्थापना गर्ने निर्णय गरेको थियो। विगतमा 58 जिल्लामा मात्र रहेको सशस्त्र प्रहरी बलको उपस्थिति अहिले 77 जिल्लामा विस्तार भइसकेको छ। विक्रम सम्वत 2074 को अन्त्यसम्ममा 87वटा रहेको बीओपीलाई 221 सम्म विस्तार गर्ने योजना अनुसार अहिले 130 सञ्चालनमा ल्याइएको छ। उत्तर सीमातर्फ सङ्खुवासभाको किमा, थाङ्का, दार्चुला, छाङ्रु, मुस्ताङको नेचुङमा नयाँ बीओपी स्थापना भएका हुन्। हुम्लाको नामखाको हिल्सा र बैतडीको पञ्चेश्वरमा चाँडै बीओपी उद्घाटन गरिने खनालले बताउनुभयो। संघीय संसदद्वारा पारित आगामी आर्थिक वर्षको नेपाल सरकारको नीति तथा कार्यक्रममा 70 ठाउँमा बीओपीका लागि भौतिक पूर्वाधार निर्माण गर्ने उल्लेख छ भने त्यसको लागि 70 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। सीमा सुरक्षासहित विभिन्न 14 कार्य देश पाएको सशस्त्र प्रहरीले सङ्गठित पुनः संरचना गर्दै चालु आवामा 221 बीओपी स्थापनाको लक्ष्य लिएको छ भने क्रमशः यसलाई विस्तार गरी दीर्घकालमा 500 सम्म बनाउने योजना अघि सारेको छ। यसरी विस्तार गर्दा सीमा सुरक्षामा 19,000 सम्म सुरक्षाकर्मी खटाउनु पर्ने देखिएको छ। यसका लागि झन्डै 10,000 जनशक्तिको दरबन्दी थप्न बलले नेपाल सरकारसँग आग्रह गरेको छ। सीमा क्षेत्रमा थप 114वटा बीओपी निर्माण गर्न नेपाल सरकारबाट स्वीकृति प्राप्त भएका मध्ये 23वटा स्थापना भइसकेको र अन्य स्थापना क्रम रहेको बलले जनाएका छ। सीमामा हुने लागु औषधको कारोबार, चोरी निकासी र पैठरी रोकेर राजस्व चुहावट रोक्न सशस्त्र प्रहरीले योगदान गरिरहेको छ। चालु आएको गत माघसम्ममा 130 बीओपीका कारण 62 करोड 76 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। प्रति 9 किलोमिटरमा बीओपी राख्न थालिएपछि सुरक्षाकर्मीलाई पैदल गस्ती गर्न पनि सहज भएको छ। नेपाल र भारतका सशस्त्र प्रहरीको गत वर्ष पोखरामा सम्पन्न संयुक्त बैठकको सहमति अनुसार दुई देशका बीच सीमा नाकामा सहायता कक्ष स्थापना गर्ने, दुवैतर्फ अपराध र चोरी पैठरी घटेको छ। दुई देशकै सहमतिमा सीमाका विभिन्न 54 स्थानमा सर्भिलेन्स सीसी क्यामेरा जडान गर्ने कार्य पनि भइरहेको छ। सहायता कक्षले दुवैतर्फ सीमा मिचिएमा पनि एक आपसमा सूचना आदान प्रदान र सहजीकरण गर्नेछ। तेस्रो देशका नागरिक प्रवेशका बिना आवागमन गरेमा पनि रोकावट हुनेछ। चीनसँग जोडिएका नाकामा पनि यही प्रबन्ध गरिएको छ। बीओपीलाई समय समयमा प्रधान कार्यालयबाट पनि अनुगमन हुने गरेको छ भने बहिनीगण हुँदै गुल्मले आवश्यक निर्देशन गर्दै आएको छ। महानिरीक्षक खनालले कोरोना महामारीको सन्दर्भमा बलले नागरिकलाई असूचित गराउन अहिलेसम्म 36 स्थानमा हेल्थ डेस्क स्थापना गरेको र नेपाल एपीएफ अस्पतालमा 101 आइसियु सेवा सहित 6वटा स्वास्थ्य आइसोलेसन लागि तयार अवस्थामा राखिएको जानकारी दिनुभयो। खनालले नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई सार्थक तुल्याउन आवश्यक शान्ति, सुरक्षा र सुशासनको वातावरण निर्माण गरी भ्रष्टाचार मुक्त समाज निर्माणमा आफूहरू प्रतिबद्ध रहेको स्पष्ट गर्नुभयो। त्यस्तै गरेर भारतीय तस्करको समूहले नेपाली सुरक्षाकर्मीमाथि आक्रमण प्रयास गरेको छ। सोमबार राति भारतीय तस्करको समूहले आक्रमण झापा गाउँपालिका 1 लसुना स्थित नेपाल भारत सीमामा तैनात सुरक्षाकर्मीमाथि आक्रमण प्रयास गरेको सशस्त्र प्रहरी बल नेपाल 2 नम्बर हेड क्वार्टर झापाका एसपी रेशम कुमार थक्सुले जानकारी दिए। एसपी थक्सुका अनुसार लसुने नाकाबाट पछिल्लो समय तस्करी मौलाएको छ। सोमबार मध्यराति भारतीय तस्करले अवैध रूपमा सामान छिराउने क्रममा सीमाका सुरक्षाकर्मीले रोक्न खोजेका थिए। कतिपय सामान सुरक्षाकर्मीको आँखा छलेर नेपाल छिराइसकिएको थियो। अवैध सामान बरामद गर्ने क्रममा भारतीय तस्कर समूहले हाम्रो सुरक्षाकर्मीलाई लछारेका हुन्। एसपी थक्सुले भने, सामान्य वाद विवाद भयो, ठूलो घटना हुन पाएन। थक्सुले यो नाकावट छिराइएको ठूलो परिमाणको मोटर पार्ट्स र सुर्तीजन्य वस्तु बरामद गरिएको छ। लकडाउन खकुलो बन्दै गएपछि तस्करहरू सलबलाउन थालेका छन्। एसपीले भने, झापाका दक्षिणी नाकाबाट तस्करी मौलाउँदै गएको छ। सीमामा खटिएको नेपाली सुरक्षाकर्मीमाथि भारतीय नागरिक र तस्करको समूहबाट श्रृङ्खलाबद्ध आक्रमण हुँदै आएको छ।
फ्लाई अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनुहोला।